विश्वका 13वटा देशमा मात्र पाइने बाघको संरक्षणका लागि बाघले खाने जनावरहरूको पनि संरक्षण महत्त्वपूर्ण हुन्छ। त्यसैले बाघ संरक्षणका लागि बाघको आहारा प्रजातिका जनावरहरूको संरक्षणलाई मध्यनजर गर्दै बर्दिया राष्ट्रिय निकुञ्जमा बाघको आहारा प्रजातिको गणना सुरु गरिएको छ। निकुञ्जमा रहेका जनावरहरूमध्ये बाघको मुख्य आहाराका रूपमा मानिने चितल, बाह्रसिङ्गे, जरायो र बँदेल जस्ता जनावरहरूको गणना सुरु गरिएको राष्ट्रिय प्रकृति संरक्षण कोष बर्दियाका प्रमुख अजित तुम्बाहाम्फेले जानकारी दिनुभयो।
आहारा प्रजातिहरू अब के कति मात्रामा छन् र त्यो अब त्यसको खाद्य चक्र चाहिँ के कस्तो अवस्थामा छ भन्ने कुरो त्यसले हामीलाई देखाउँछ।
एउटा बाघका लागि एक हप्तामा 50देखि 60 किलोग्राम मासु आवश्यक हुने संरक्षणविदहरूको भनाइ छ। नेपालमा 4 वर्ष अघि सन् 2022मा गरिएको अध्ययनमा बाघका लागि आवश्यक हुने आहारा प्रजातिका जनावरहरूको उपलब्धता 98% रहेको प्रकृति संरक्षण कोषले जनाएको छ। त्यतिबेला 1 वर्ग किलोमिटरको जङ्गल क्षेत्रमा बाघको आहारा प्रजातिका जनावरको सङ्ख्या 90 पाइएको पनि कोषले जनाएको छ। अहिलेको गणनामा निकुञ्जका कर्मचारी, नेपाली सेना, राष्ट्रिय प्रकृति संरक्षण कोष बर्दिया तथा चोरी सिकारी नियन्त्रण युवा परिचालन समूह सहभागी रहेका छन्। गणनाका लागि 5वटा हात्ती, 4वटा मोटरसाइकल र 31 जना जनशक्ति परिचालन गरिएको छ।
गैँडा मचान अनि अर्को चाहिँ डल्ला पोस्टमा अर्को क्याम्प चाहिँ बसेको छ।
त्यसपछि जरायो पनि देख्यौँ। कुनै कुनै साथीहरूले चाहिँ गैँडाहरू पनि भेटाछन्। अब यसै जाँदाखेरि त बाघहरू पनि भेटेका छन्।
यो सबै कुरा जुन साइन्टिफिकली पुरै विश्वले चाहिँ मान्ने खालको सर्वे चाहिँ 2009देखि सुरु भएको।
हरेक 4-4 वर्षमा बर्दिया राष्ट्रिय निकुञ्जमा बाघ गणना हुँदै आएको छ। सन् 2022मा बर्दियामा बाघको सङ्ख्या 125 पुगेको थियो। पर्याप्त आहारा उपलब्ध भएमा बाघको वासस्थान संरक्षणसँगै जैविक विविधताको सन्तुलन कायम राख्न मद्दत पुग्ने विश्वास गरिएको राष्ट्रिय प्रकृति संरक्षण कोषले जनाएको छ। जिल्ला संवाददाता होमेन्द्र थापाका साथ चुडामणि नेपाल, नेपाल टेलिभिजन।